आम मान्छेले एक खालको गुनासो गर्छ नि, देशको सार्वजनिक प्रशासनमा भ्रष्टाचार छ, अनियमितता छ, अन्याय छ अथवा एक खालको कामचोर प्रवृत्ति छ भन्ने छ, होइन?
सरकारको काम देखिने भनेको प्रशासनबाटै हो। सरकारको आलोचना पनि प्रशासनले खेल्नुपर्छ र सरकारको वाइवाइ त्यही समाजबाट राजनीतिज्ञ पनि पैदा हुन्छ, त्यही समाजबाट प्रशासक पनि पैदा हुन्छ। एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा अब त्यही नाच्ने गाउने भनौँ सामान्य बाहेक अरू कुनै कन्सेप्ट नै थिएन क्या। एसेम्ब्ली नै हाम्रो रौनकपूर्ण हुन्थ्यो क्या। एसेम्ब्लीका लागि अब एसेम्ब्ली नछलाउँ भन्ने जस्तो, एसेम्ब्लीमा जसरी पनि पुग्नुपर्छ भन्ने जस्तो आत्माबाट विद्यार्थीलाई आउँथ्यो। सङ्घर्ष त्यस्तो धेरै ठुलो या भनौँ सानो कसैको पनि हुँदैन। लोकसेवाबाट मात्रै देशको सेवा पनि गर्न सकिने भन्ने तथ्य होइन। जुनै फिल्ड भए पनि देशका लागि गर्ने हो, जनताका लागि गर्ने हो, समाजका लागि गर्ने हो, अन्ततोगत्वा आफ्नै लागि हुन्छ त्यो।
चैतन्य नमस्कार आदरणीय आत्मीयजन, हामी चैतन्य संवादको नयाँ श्रृङ्खलामा छौँ र यति बेला हामीमा आज एकजना युवा प्रशासक हुनुहुन्छ जो यो विद्यालयको पूर्व विद्यार्थी पनि हुनुहुन्छ र हालै गत फागुन 18 गते कर्णाली प्रदेशको सातौं तहमा प्रशासन सेवा समूहमा सिफारिस हुनुभएको छ। यो देशको सार्वजनिक प्रशासनको प्रतिस्पर्धात्मक तयारी परीक्षा आफैमा अत्यन्त चुनौतीपूर्ण हुन्छ र आफैमा एउटा अद्भुत अवसरको पनि एउटा अवसर पनि हो र त्यो अवसरलाई हासिल गर्नका निमित्त उहाँले गरेको सङ्घर्ष, यो विद्यालयसँगको आफ्नो अनुभूति, अनुभव र आफ्नो बाल्यकालदेखि अहिलेसम्मको यात्रा, यी विविध क्षेत्रमा विशेष गरी युवाहरूलाई उत्प्रेरित गर्नका निमित्त यो देशमा भविष्य छैन भन्ने मनोविज्ञान जुन विकास भइरहेको छ, त्यो मनोविज्ञानको बीचमा एउटा सम्भावना, एउटा आशा र यो देशमा पनि भविष्य छ भन्ने विषयमा हामी आज चर्चा गर्नेछौँ। र हामीमा आज कमल भट्ट हुनुहुन्छ, हाम्रो पूर्व विद्यार्थी र अहिले कर्णाली प्रदेश सरकारको सातौं तहमा सिफारिस नेपाल सरकारको अफिसर। कमल, यहाँलाई यो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर,
कमलको सँगको संवाद म यसरी सुरु गर्न चाहन्छु। एउटा सन्दर्भ छ, जब हामी सम्भावनाको कुरा गर्छौँ, सङ्घर्षको कुरा गर्छौँ, हामीले उदाहरण दिने गर्छौँ। कमलको फुल हिलोमा पनि फुल्छ, हिलोमा नै कमलको फुल फुल्छ, एउटा सुन्दर फुल हिलोमा फुल्छ। त्यस्तै कमल पनि त्यसको प्राय जसो त्यो उक्तिलाई सार्थक रूपमा पुष्टि गर्ने व्यक्तित्वको रूपमा विकसित हुँदै गइरहनु भएको छ। कमलले आफ्नो पृष्ठभूमिलाई आफ्नो बाल्यकालदेखि अहिलेसम्म नेपाल सरकारको कर्णाली प्रदेशको सातौं तहको अफिसर प्रशासकको रूपमा नेतृत्वदायी भूमिकासम्म सिफारिस हुँदाको यात्रालाई कसरी सम्झिन चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद सर, यस कार्यक्रममा स्वागत गर्नुभयो, यस कार्यक्रम यो प्लेटफर्म प्रदान गर्नुभयो। मैले यहाँनिर अब बाल्यकालदेखिको आफ्नो स्कुलिङदेखिको सबै कुराहरू जोड्न चाहन्छु क्रमबद्ध रूपमा। सक्सेस त होइन यो धेरै ठुलो, जसरी सरले मलाई एकदमै गौरवका साथ यो समाजका लागि एउटा मार्गदर्शक हुन्छ, तिम्रो सङ्घर्षको यात्रा थोरै भए पनि भनिदेऊ भनेर इन्सिस्ट गर्नुभयो भएर मैले यो अवसरमा आउने निर्णय गरेँ। यहाँनिर अब बाल्यकालदेखिको स्कुलिङदेखि हामी जोडिएका थियौँ गणेश सरसँग, इस्टर्न ब्रिजसँग। यो सङ्घर्षको यात्रामा थुप्रै थुप्रै फ्याक्टरले एउटा प्रभाव जमाउँछ। नेपाल सरकारको अधिकृत स्तरको होस् चाहे प्राइभेट सेक्टरमा होस्, जुनै सेक्टरमा पनि सफलता कुनै एउटा निश्चित मानक हुँदैन, कुनै साइन्टिफिक थ्योरी हुँदैन। त्यसो भए भएर बाल्यकालदेखिको स्कुलिङदेखि कलेज लाइफदेखि हाम्रो साथी सर्कलदेखि सबै कुराहरू यो एफेक्टिङ फ्याक्टर्समा पर्छ। र त्यसमा म आफूलाई एउटा कुरामा कृतज्ञ महसुस गर्दछु कि हाम्रो स्कुलिङ जुन प्रकारले बाल्यकालदेखि नै हामीले स्कुलिङ पायौँ र त्यस इन्भाइरोमेन्टमा आफूलाई स्थापित गर्ने अपर्च्युनिटीहरू पायौँ, त्यसप्रतिको कृतज्ञता रहेको छ। र अब यिनै कुराहरूले प्रभाव गर्दै अगाडि बढ्ने कुराहरू हो। र लोकसेवा तयारी, पर्टिकुलरली लोकसेवा तयारी गर्ने नै भनेर लागेको भन्दा पनि मैले पछिल्लो समय आएर करियर स्विच गरेको जस्तो भनौँ। किनभनेपछि मेरो ब्याकग्राउन्ड अब स्कुलिङ त हाई स्कुलमा हाम्रो स्पेसलाइज हुँदैन, 10 क्लाससम्म त एसएलसी नै हो सबैको। र त्यसपछि +2 साइन्स ब्याकग्राउन्ड र त्यसपछि ब्याचलर्स पनि मेरो बिएससी फिजिक्स थियो। मैले बिएससी फिजिक्स गरेर रिसर्च सेक्टरमा, फिजिक्स सेक्टरमै मैले साइन्टिफिक सेक्टरमै मैले जाने मेरो त्यो अभिलाषा त त्यस बखतमा त्यो थियो। अब यस्तो हुन्छ नि त, करियरमा त करियर के चुज गर्ने भन्ने कुरा त आफ्नो वरिपरिको सराउन्डिङ र आफ्नो स्कुलिङले फरक पर्ने हो। अब साइन्स भनेपछि साइन्स नै लिनुपर्ने भयो। साइन्स लिँदाखेरि चाहिँ एउटा आफ्नो साइन्टिफिक थ्योरीमा होइन, साइन्टिफिक सेक्टरमा गर्न सक्यो भने आफ्नो एउटा सन्तुष्टि मैले महसुस गर्ने भए भएर मैले साइन्स रोजेर बिएससी फिजिक्स गरेको थिएँ। र त्यसपछि ब्याचलर्स सकिँदै जाँदाखेरि अब कोइन्सिडेन्टली भनौँ या कसरी भनौँ, मैले राष्ट्रिय अनुसन्धानमा एउटा असही अनुसन्धान सहायक खरदार सर पोस्ट हुन्छ, अनुसन्धान सहायकमा मैले एप्लाई गरेँ।
अनुसन्धानमा पनि सेवा गरियो होइन,
त्यसमा एप्लाई गरेपछि अब त्यो फर्स्ट एटेम्पटमै त्यहाँ सफल भएपछि त्यसपछि नेपाल सरकारको अब सरकारी सेवामा विधिवत रूपमा प्रवेश गरेँ सर।
सफल भइयो, प्रवेश भयो। त्यो कति सालमा थियो?
विधिवत मेरो 75 सालमा ब्याचलर पास आउट हो, 75 सालमै त्यहाँ इन्ट्री भयो।
त्यो 75 सालमा। ओके,
त्यसपछि नेपाल सरकारको सबै संरचनागत सरकारी सेवा सम्बन्धमा त्यसपछि बुझ्दै जाने, त्यसपछि मात्रै मैले अवसर पाएँ यो लोकसेवा आयोग, सरकारी सेवा के कस्तो हुन्छ भन्ने कुराहरू त्यस पूर्व मलाई त्यति थिएन, ज्ञात थिएन भनौँ। त्यसपछि सरकारी सेवामा कोइन्सिडेन्टली प्रवेश गरेँ भन्छु मैले चाहिँ, जानेर भन्दा पनि त्यो नजानेरै त्यति बेला प्रवेश भयो। प्रवेश भइसके पश्चातको चरणहरूमा चाहिँ त्यसपछि अब सरकारी सेवाप्रतिको भावना, सरकारी सेवामा किन लाग्नुपर्छ अब अहिलेको युवाहरूले, र सरकारी सेवामा लाग्दाखेरि के भावना लिएर लाग्नुपर्छ भन्ने कुरा त्यसपछि मैले एनालाइसिस गर्दै गरेँ, बुझ्दै गरेँ। सरकारी सेवामा निष्ठा हुनुपर्छ, निष्ठाका साथ नेपाल सरकारको भनेको जनताको सेवा गर्ने भन्ने भावले त्यो कुरा भावनाहरूलाई मैले सँगाल्दै गएपछि त्यसपछि बिस्तारै प्रशासनतर्फ, निजामतीतर्फ सिफ्ट हुने मैले अवसर पाएँ।
कस्तो राम्रो, अत्यन्त राम्रो। म यहाँहरूलाई निवेदन गर्छु, कमल भट्ट जति बेला कक्षामा विद्यार्थी थिए, आधारभूत तहको कक्षामा, त्यति बेलादेखि नै अत्यन्त अनुशासित, मर्यादित, अत्यन्त उत्कट चाहना, सिकाइप्रतिको उत्सुकता, जागरुकता र अत्यन्त भलादिमी विद्यार्थी, भद्र र भनिन्छ नि हुने बिरुवाको चिल्लो पात भने जस्तै कमलको त्यो खालको क्यारेक्टर म अहिले रिमेम्बर, म I can रिकल, त्यो कुरा म सम्झिन सक्छु कि त्यति बेला कमलको त्यो क्लासको प्रेजेन्स कस्तो हुन्थ्यो भन्ने विषयमा। जस्तो एउटा असल विद्यार्थी, एउटा जागरुक उत्सुक विद्यार्थी, अनुशासित विद्यार्थी, मर्यादित विद्यार्थी, सृजनशील विद्यार्थी, सिकाइप्रति जिज्ञासु विद्यार्थी, त्यो चरित्र बोकेको कमललाई हामीले कक्षा कोठामै बसिरहँदा कमलले जीवनमा केही गर्छ भन्ने कुरा सिधै अनुमान गर्न सकिन्थ्यो। त्यो अनुमान केही हदसम्म पुष्टि भएको छ, किनभने स्कुलसम्मको राम्रो उत्कृष्ट नतिजासहितको नतिजा, त्यसपछि +2 साइन्स, बीएससी फिजिक्स र त्यसपछिको अनुसन्धान सहायकको जागिरी र अहिले आएर कर्णाली प्रदेशमा सातौँ तहमा सिफारिस, यो आफैमा एकदमै स्वर्णिम छ, यो आफैमा अत्यन्त गौरवमय छ, आफैमा एउटा ठुलो उपलब्धि हो। र यसले एउटा सन्देश के पनि दिन्छ भने सुदूरपश्चिमको युवाहरू, धनगढीमा शिक्षा लिइरहेका युवाहरू अथवा दूरदराजमा विभिन्न शिक्षा, उच्च शिक्षामा संलग्न युवाहरूले देशको सार्वजनिक प्रशासनमा भएका अवसरहरू हासिल गर्न सकिन्छ। त्यसका लागि आफूमा दृढ सङ्कल्प, समर्पण भाव र आशावादिता भयो भने पनि सम्भव छ भन्ने त्यसको एउटा ज्वलन्त उदाहरण कमल भट्ट हाम्रो अगाडि उभिएका छन्। र कमल भाइलाई म एउटा अर्को प्रश्न के गर्न चाहन्छु भने यो सार्वजनिक प्रशासनभित्र जस्तो मान्छेले, आम मान्छेले एक खालको गुनासो गर्छ नि, देशको सार्वजनिक प्रशासनमा भ्रष्टाचार छ, अनियमितता छ, अन्याय छ अथवा एक खालको कामचोर प्रवृत्ति छ भन्ने छ होइन, त्यो केही हदसम्म सत्य पनि होला र केही हदसम्म त्यो एउटा आम मान्छेको सतही एक खालको आलोचना पनि होला होइन।
हो,
अब तपाईँ जस्तो एउटा युवा हरेक कुरामा सम्भावना भएको बीएससी फिजिक्स गरेर, एमएससी फिजिक्स गरेर रिसर्च गरेर विदेश जान सक्ने, जहाँ पनि जान सक्ने, पढाइमा पनि अब्बल, पढाउन सक्ने, हरेक कुरा गर्न सक्ने युवा सार्वजनिक प्रशासनमा आउनु भएको छ होइन।
हजुर,
लोकसेवा आयोगले पनि यही खोजेको हो, देशका सक्षम मान्छेहरू, सबल मान्छेहरू, केही गर्न सक्ने मान्छेहरू, त्यो खालको प्रतिस्पर्धाको संरचना नै त्यस्तै छ, एकदमै ब्राइट माइन्डेडहरूलाई चाहिँ इन्भाइट गर्न खोजेको, किनभने लोकसेवा आयोगको प्रिन्सिपल नै छ मेरिटोक्रेसी बेस्ड होइन, कम्पिटेटिभ इक्जामिनेसन, त्यो सक्षमतामा आधारित होइन, त्यो खालको छ। यो सक्षमतामा आधारित जुन प्रणाली छ, मेरिटोक्रेसी बेस्ड जुन कुरा छ, जहाँ कुनै पनि किसिमको भेदभाव हुँदैन, कुनै पनि किसिमको तपाईँको नातावाद, कृपावाद अथवा कुनै पनि तथ्यले त्यहाँ काम गर्दैन। लोकसेवा आयोगको बारेमा मैले पनि धेरै वकालत गरेको छु र हामी आफै लोकसेवा आयोगको खरिदारदेखि सहसचिवसम्मको तयारी कक्षा गर्छौँ, थुप्रैको सफलताको स्वर्णिम संयोग हामीले सिर्जना गरेका छौँ। अनि कमल जस्तो मान्छे अब यो सार्वजनिक प्रशासनमा आइसकेपछि जो सार्वजनिक प्रशासनमाथि लाग्ने आरोप छ, यो आरोप चाहिँ अब बिस्तारै कम भएर यो भित्र सुशासन, यो भित्र सेवा प्रवाह जनमुखी हुँदै जान्छ। अब कसरी सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई?
हो, एकदमै मिठो प्रश्न गर्नुभयो सरले। सार्वजनिक प्रशासन अब नेपालमा यति व्यापक छ, सङ्घ प्रदेश र स्थानीयसम्म प्रशासन नै छ। सरकारको काम देखिने भनेको प्रशासनबाटै हो।
पक्का।
सरकारको आलोचना पनि प्रशासनले खेप्नुपर्छ र सरकारको वाइवाई पनि प्रशासन
सिधै सेवा प्रवाह, जनतासँग जोडिएका कुरा, दैनिकीसँग जोडिएका कुरा।
हो, प्रशासनद्वारा नै वाइवाई पनि हुन्छ सरकारको र सरकारको आलोचना पनि प्रशासनको नै हुन्छ। अब कर्म हो प्रशासन, हात खुट्टा कर्म हो प्रशासन भन्छ। त्यसो भएर अब प्रशासनिक क्षेत्रमा यावत रूपमा अब अहिले भ्रष्टाचार देखिया छ, नैतिकता छैन, कर्मचारीहरूमा इमान्दारिता छैन भन्ने कुराहरू आलोचना आउँछ। हो, केही हदसम्म सत्य हो, केही हदसम्म किन पनि सत्य हो भने सबै जमातमा राम्रो मान्छे मात्र त हुँदैन नि त। समाजमा नराम्रो मान्छे पनि हुन्छ, राम्रो पनि हुन्छ, सबै किसिमको मान्छेहरूको त्यो संयोग हुन्छ। यसलाई अब हामीले के रूपमा पनि लिन्छ, मैले चाहिँ पर्सनली के रूपमा पनि लिन्छु भने यो व्यक्तिगत निष्ठासँग जोडिन्छ, यो समाजको धरातलसँग जोडिन्छ, समाजको नैतिकतासँग जोडिन्छ। त्यही समाजबाट राजनीतिज्ञ पनि पैदा हुन्छ, त्यही समाजबाट प्रशासक पनि पैदा हुन्छ। हाम्रो समाजमा हामीले समाजमा कुन स्कुलिङ गर्छौँ, कुन चिजलाई प्रायोरिटी दिन्छौँ, भौतिकवादलाई हामीले प्रश्रय दिइरहेछौँ भने भौतिकवादलाई प्रश्रय दिइरहँदाखेरि विलासी जीवन मान्छे खोज्छ। अहिलेको सन्दर्भमा विलासी जीवन खोज्छ, सुख सुविधा खोज्छ, हो भौतिक सेवा सुविधा मान्छे रमाउन खोज्छ।
भौतिक सेवा सुविधामा मान्छेको ध्यान,
हो त्यो टाइपको स्कुलिङ पनि त छ नि त समाजमै, त्यो टाइपको स्कुलिङ छ, मनोविज्ञान त्यो टाइपको विकास गरिएको छ।
त्यो खालको मनोविज्ञान छ।
त्यो नै वास्तवमा रुट कज हो भन्छु मैले चाहिँ। समाजबाट स्कुलिङ लेभलबाट सुधार हुनुपर्छ यो कुराहरू। अब यसमा मैले सरलाई ठ्याक्कै फेरि यसमा यो सन्दर्भमा यहाँको जोड्न चाहेँ।
पक्का पक्का
सरले अहिले बडा राम्रो यो चैतन्य शिक्षा र संस्कारको सङ्गम जुन एउटा थिम लिनुभएको छ, यसले मलाई पर्सनल्ली मलाई एकदमै हार्टली छोएको छ क्या।
पक्का।
किनभने संस्कार नै नभएपछि यहाँबाट अगाडि बढ्ने राजनीतिज्ञ होला, प्रशासक होला, राजनीतिज्ञ र प्रशासकले मात्रै पनि देश बन्ने होइन नि त, प्राइभेट सेक्टरले पनि बन्ने हो। प्राइभेट सेक्टर, निर्माण व्यवसायी, पसल गरी बस्ने व्यवसायी, हरेक सेक्टर, हरेक नागरिकको तहबाट हरेक सेक्टरमा काम गरिरहनु भएका नेपालीहरूको योगदानले बन्ने हो नि त।
पक्का हरेक नागरिकको तहबाट। पक्का,
हो, त्यसो भए भएर त्यो सबैलाई जोड्ने धरातल चाहिँ समाजमा हुने, समाजमा गरिने स्कुलिङ, त्यो नैतिकता, त्यो निष्ठाको पाठ नै हो। र त्यसको अहिले सरले थिम लिएर जुन एउटा स्कुल फेरि यो चैतन्य पाठशाला भनेर नयाँ कन्सेप्टले एकदमै सुरु गर्नुभएको छ, यसप्रति मेरो एकदमै सहृदय धन्यवाद छ। र त्यस तत्कालीन समयमा पनि मलाई लाग्छ स्टोन ब्रिजमा जुन किसिमको नयाँ सुधारहरू तत्कालीन समयमा 68 सालको एसएलसी हो मेरो, 68 साल 66 सालबाट समय 66 65 66 ताका धनगढीमा या भनौँ काठमाडौँ भ्याली बाहिर कतै पनि कुनै मन्टेसरी पनि मुस्किलले सञ्चालन गरेको पाइन्थ्यो।
एकदमै। हामीले 65बाट सुरु गऱ्यौँ। हामीले सुरु गरेका थियौँ।
र त्यसमा पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा अब त्यही नाच्ने गाउने भनौँ सामान्य बाहेक अरू कुनै कन्सेप्ट नै थिएन क्या। अब स्टोन ब्रिजमा हजुर आइसकेपछि गणेश सरले चाहिँ मैले खुद मलाई अवसर एनुअल फङ्सन सञ्चालन गर्ने अवसर मिलेको थियो होइन 10 क्लासमा।
धेरै कुरा भएको थियो।
त्यो सम्भवतः कुनै स्कुलले प्र्याक्टिस गराएको जस्तो मलाई लाग्दैन। यो सँगै अन्य एक्टिभिटिजहरू, क्विजहरू होइन, अनि इन्टर स्कुलहरू, इन्टर स्कुलमा कम्पिटिसनहरू, गेम स्पोर्ट्सहरू, भित्रै पनि एसेम्ब्ली नै हाम्रो रौनकपूर्ण हुन्थ्यो क्या। एसेम्ब्लीका लागि अब एसेम्ब्ली नछलाउँ भन्ने जस्तो, एसेम्ब्लीमा जसरी पनि पुग्नुपर्छ भन्ने जस्तो आत्माबाट विद्यार्थीलाई आउँथ्यो क्या, किन त्यहाँ नयाँ कुरा हुन्थ्यो, प्रत्येक दिन नयाँ कुरा हुन्थ्यो।
पक्का
अनि त्यो स्कुलिङबाट हामी आयौँ र त्यो स्कुलिङ अहिले सरले फेरि संस्कारसँग जोडेर सुरु गर्नुभएको छ, मलाई एकदमै खुसी लागेको छ सर।
पक्का,
अब यो कुराले समाजमा कमसेकम यो सोसाइटी त चेन्ज होला नि त। यहाँ पढ्ने विद्यार्थीमा त निष्ठा र नैतिकता आयो भने यो बच्चाहरू नै पुग्ने हो नि, माथि प्रशासक पनि बन्ने हो, अब राजनीतिज्ञ पनि बन्ने हो, व्यापारी बन्ला, निर्माण व्यवसायी बन्ला।
सुन्दर, अत्यन्त सुन्दर।
अब निर्माण व्यवसायले डाइरेक्टै सरकारी ठेक्का, सरकारी संरचना निर्माण गर्ने भए निर्माण व्यवसायमा पनि नैतिकता हुनु पऱ्यो नि त।
पक्का पक्का पक्का, सबै पेसा व्यवसायमा पनि
हो, त्यसो भए भएर हो सबै पेसाकर्मी सँगसँगै प्रशासनलाई पनि जोडेँ मैले, त्यहाँ पनि नैतिकता निष्ठा स्थापित हुन अझै समय चाहिँ लाग्छ, यो रुट लेभलबाट गर्नुपर्ने हो भन्ने जस्तो मलाई पक्कै लाग्छ सर।
पक्का पक्का। कमलको यो अभिव्यक्तिबाट म आदरणीय आत्मीयजन दुई तिनवटा कुरा, जस्तो एउटा युवा जसले धनगढीमै रहेर यो देशमा उपलब्ध अवसर हासिल गर्न सक्छ, त्यसको एउटा अब्बल उदाहरण कमल हुन्। अर्को कुरा विद्यालय स्तरको शिक्षा, विद्यालय स्तरमा गरिने अतिरिक्त क्रियाकलापहरू, विशेष गरी खेलकुद लगायतका विभिन्न क्रियाकलाप र हरेक दिन बिहानको प्रार्थना सभामा स्कुल एसेम्ब्लीलाई सेलिब्रेट गर्ने कुराले विद्यार्थीको सिकाइमा कति प्रभाव पर्छ भन्ने कुरा कमलले अफिसर भइसकेपछि आज आफै अभिव्यक्ति गर्नुभएको छ। यो कुराको महत्त्व। र अर्को कुरा, यो समाजमा यस्तो चक्र हुन्छ। हिजो कमल 7-8 क्लासमा, 8, 9, 10 क्लासमा पढ्दाखेरिको विद्यार्थी, मैले पहिलोपटक 8 क्लासमा भेटेको कमललाई विद्यार्थी अब अभिभावकको भूमिकामा उहाँ हुनुहुन्छ। अब पछि गएर मेरै छोराछोरी कहाँ पढाउने भनेर सोच्ने बेलामा उहाँ हुनुहुन्छ। र नैतिकवान समाजका लागि जस्तो अहिले हामीले प्रशासनभित्र, राजनीतिभित्र जुन भ्रष्टाचारको कुरा छ, अनियमितताको कुरा छ, यसको लागि कमलको विचारमा र हामी सबैको विचारमा पनि जो विलासिताको कुरा अथवा स्रोत साधनका कुरा, सम्पन्नताको कुरा, सम्पत्तिको कुरा, शक्तिको कुरा, त्यसलाई दुरुपयोग गर्ने कुरा अथवा आफ्नो जिम्मेवारीलाई बोध आत्मसात नगर्ने कुरा, यो फ्याक्टरले काम गरिरहेको छ भन्ने कुरा छ। त्यसका लागि रुट लेभलमा, त्यसका लागि जरोमै पानी हाल्नुपर्छ। त्यो जरो भनेको के हो त? विद्यालय शिक्षा हो। त्यसमा पनि पूर्व प्राथमिक शिक्षा, बाल्य अवस्थादेखि नै उनीहरूलाई मनोवैज्ञानिक रूपमा सबल र सचेत बनाउँदै जाने, सक्षमता र सचेतनाको सन्तुलन गर्दै जाने कुरा महत्त्वपूर्ण छ भन्ने विषयमा कमलको त्यसलाई मैले फेरि पुष्ट्याई, महत्त्वका साथ पुष्ट्याई गरेँ। अब म कमललाई करिब अन्तिम अन्तिमतिर प्रश्न गर्न चाहन्छु। जस्तो धनगढीमै बसेर पनि अवसर हासिल गर्न सकिन्छ भन्ने कुराको एउटा उदाहरण कमल, र अर्को कुरा थुप्रै अभावका बिचमा पारिवारिक रूपमा विपन्नता भए पनि, अभाव भए पनि आफूले चाहेको सपना हासिल गर्न सकिन्छ भन्ने कुराको दोस्रो उदाहरण। तेस्रो उदाहरण, स्कुल अवस्थादेखि नै सिकेका कुराहरूले जीवन र चरित्र निर्माणमा धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने उदाहरण। र अर्को उदाहरण भनेको देशको सार्वजनिक प्रशासनमा परिवर्तन गर्नुपर्छ, त्योभित्र नैतिकता, निष्ठा, सुशासन, सुसंस्कृत प्रशासन हामीले सञ्चालन गर्नुपर्छ ताकि आम मान्छेमा प्रशासनप्रति सम्मान होस्, प्रतिष्ठा होस् र साँचो अर्थमा राष्ट्रसेवक बन्न सकोस्। यो कुरालाई तपाईँको साथी सर्कल, कमलकै समूहका साथी सर्कल, धनगढीका अरू युवाहरू, देशभरिकै युवाहरू र यो देशमा भविष्य छैन भनेर रहरले विदेश जान चाहनेहरू, बाध्यताले जानेहरूको एउटा कथा छ, एउटा पीडा छ। रहरले सबै कुरा छ घरमा, तर पनि नेपालमा बस्ने मन छैन। यो कुराहरूलाई कसरी तपाईँ सन्देश दिन चाहनुहुन्छ आफ्नो साथी सर्कल, युवा र यो किसिमको मनोविज्ञानलाई तपाईँ कसरी चाहिँ नि भनौँ न आफ्नो अनुभवसहित के सन्देश दिन चाहनुहुन्छ?
हो, यसमा मैले के भन्न चाहन्छु भने यो देश प्रेमसँग जोडिएको कुरा हो। बाहिर जाने वा नजाने भन्ने कुरा चाहिँ एकदमै देश प्रेमसँग जोडिएको कुरा र आफ्नो मातृभूमिप्रतिको कर्तव्य पनि हो। हामीले जुनै फिल्डमा गरे पनि सङ्घर्ष गर्ने कुराहरू, सङ्घर्ष गरेर सफल भएकाहरू थुप्रै फिल्डमा आफ्नै कथाहरू हुन्छन् सबैका, तर त्यो केसँग जोडिएको छ भन्दा आफ्नो मातृप्रेमसँग जोडिएपछि त्यो सार्थकता त्यसले पाउँछ। विदेशमा गएर त जो कोहीले पनि गरेको छ नि त, तर आफ्नो देशमा, आफ्नो माटोमा, आफ्नो भूमिप्रतिको त्यो निष्ठा, त्यो आफ्नो भूमिप्रतिको त्यो कर्तव्य पुरा गर्न सक्नु, त्यो अठोट राख्न सक्नु आफैमा आँट हो, एउटा ठुलो आँट हो, विश्वास हो, आत्मविश्वास हो र परिवारप्रतिको, समाजप्रतिको, देशप्रतिको कर्तव्य पनि हो भन्छु मैले।
कस्तो राम्रो।
हो, त्यसो भए भएर नेपालमै सम्भावना सबै थोकमा छ। कृषि मैले पर्टिकुलरली मैले आफूले फिल्ममा अलि डाइभर्ट हुन चाहेँ। मैले प्रशासनमै जान चाहौँला भनेर मैले मेरो कुनै पनि सोच थिएन वास्तवमा।
त्यो एउटा संयोगले, त्यो संयोगले
सरकारी सेवामा संयोगले म सरकारी सेवामा आएँ, तर पनि म ब्याचलर पढ्दै गर्दाखेरि त्यो साइन्टिफिक रिसर्चमा गइसकेपछि यो हो, अफकोर्स
यो कुरा अलि व्याख्या गर्न जरुरी छ। यो थोरै म व्याख्या गर्छु है, यसमा तपाईँले यसलाई व्याख्या गर्नु। जस्तो देशको सार्वजनिक प्रशासनभित्र मान्छेले भविष्य छैन भनेर कतिपय मान्छेहरू एकदमै ब्राइट माइन्डेड मान्छेहरू विभिन्न चाहिँ नि डेभलपमेन्ट एजेन्सीहरूमा जान चाहने अथवा बिजनेस गर्न चाहने अथवा विदेशै जानेछ, र तपाईँ चाहिँ सहायक स्तरको अनुसन्धानभित्र सहायक स्तरको जब गरिसकेपछि यो सार्वजनिक प्रशासनमा पनि करियर रहेछ भन्ने देख्नुभयो नि त, होइन?
हो, अफकोर्स।
हो, यो कुरालाई अलिकति इलाबोरेट गरिदिनुहोस्।
यो कुरालाई मैले अघि पनि भने सर, यो कुरालाई मैले देशप्रेमसँगै जोडेँ। मैले आफ्नो देशमा, आफ्नो देशमै गर्नुपर्छ या भनौँ यो ठाउँलाई योगदान गर्नुपर्छ आफूले।
ए कस्तो राम्रो,
यो ठाउँबाट मैले ब्याचलरसम्मै एकाडेमिकल्ली धनगढीमै पढेँ र आफ्नो ठाउँको लागि गर्नुपर्छ भनेर नै मैले सार्वजनिक प्रशासन सेवामा म ऊ भएँ, मोटिभेट भएँ र बिचमा थुप्रै फ्याक्टरहरू अरू पनि भए।
कस्तो राम्रो।
जसले सार्वजनिक प्रशासनप्रति मलाई जागरुक गरायो र आफूले आफ्नो तर्फबाट आफ्नो तहबाट चाहिँ मैले समाजलाई र सरकारलाई केही न केही योगदान गर्नुपर्छ भनेर म बसेको मान्छे हुँ। र सङ्घर्ष, अब सङ्घर्ष त्यस्तो धेरै ठुलो या भनौँ सानो कसैको पनि हुँदैन। सङ्घर्ष सबैका जीवनमा आफ्नै तरिकाले भन्छ, आफ्नो प्रब्लम ठुलो अर्काको सानो भनिन्छ होइन।
आफ्नै तरिका।
अनि त्यसो भए भएर सङ्घर्ष सबैका उस्तै उस्तै हुन् करिब, र हाम्रो डेभोसन कति छ, त्यो प्रतिको लगाव कति छ र त्यो पाउने अभिलाषा कति छ अनि नियत कस्तो छ भन्ने कुराहरूले मात्रै फरक पर्छ।
पक्का।
अफकोर्स सबै युवाहरूलाई लोकसेवामा लाग्नुहुने या लोकसेवामा लागेर फिल्ड स्विच गर्नुहुने, लोकसेवामै मात्रै हुन्छ भन्ने सोच नराखिदिनु हुन पनि म अनुरोध गर्दछु, किनभने लोकसेवाबाट मात्रै देशको सेवा पनि गर्न सकिने भन्ने तथ्य होइन। जुनै फिल्डबाट पनि निष्ठावान भएर एउटा व्यापारी भएर उसले असल व्यापारिक आफ्नो प्रोफेसनलिजम नर्म्समा काम, ऊ पनि एउटा राष्ट्रसेवक हो। हजुर पनि राष्ट्रसेवक हो। एउटा झन् ठुलो यो स्कुल चलाउनु भनेको झन् ठुलो राष्ट्रसेवा हो। जस्तो अब राष्ट्रसेवक परिभाषाले सरकारी सेवाका लागि मात्रै भने पनि, तर सबै जसले पनि आफ्नो तहबाट समाजका लागि देशका लागि प्रेम भावले सेवा गर्नुहुन्छ उहाँहरू सबै राष्ट्रसेवक हो। सबै फिल्डमा उत्तिकै राष्ट्रसेवाको भावना क्रिएट गर्न सकिन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसो भए भएर लोकसेवा तयारी गर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि मैले यही अनुरोध गर्न चाहन्छु, आफ्नो रुचि र आफ्नो निष्ठा, देशप्रतिको माया कायम राख्नुहोला। जुनै फिल्ड भए पनि देशका लागि गर्ने हो, जनताका लागि गर्ने हो, समाजका लागि गर्ने हो, अन्ततोगत्वा आफ्नै लागि हुन्छ त्यो भन्ने मैले राखेँ।
कस्तो राम्रो, कस्तो राम्रो, अत्यन्त सुन्दर सन्देश। आदरणीय आत्मीयजन, एकजना होनहार विद्यार्थी, एकजना बहुआयामिक सम्भावना बोकेका युवा, एउटा सुदूरपश्चिमको चेलो जसले यो देशको सार्वजनिक प्रशासनभित्रको अवसर आफ्नो मिहिनेतबाट, समर्पणबाट, निष्ठाबाट, प्रतिबद्धताबाट र प्रेरणाबाट हासिल गरेका छन्। यसबाट हामी दुई तिनवटा कुरा सिक्न सक्छौँ। एउटा कुरा, यो देशभित्र अवसर छ, हामीले आफ्नो करियर डेभलप गर्न विदेशी नै पर्छ भन्ने छैन। अर्को कुरा, हामीले देशभित्र अवसर खोज्नका लागि देश प्रेम हुन जरुरी छ, राष्ट्रप्रेम हुन जरुरी छ।
अफकोर्स।
र अर्को कुरा, हामीले जे गर्न खोज्छौँ त्योभित्र निष्ठा, नैतिकता हुन जरुरी छ, हामी इमान्दार हुन जरुरी छ, हामी चाहिँ चरित्रवान हुन जरुरी छ र हामीभित्र संस्कार हुन जरुरी छ। यी कुराहरू भयो भने पक्कै पनि हामी हरेक क्षेत्रबाट सफल हुन सक्छौँ। र राष्ट्र निर्माणको कुरा भनेको हरेक नागरिकको तहबाट, हरेक सङ्घ संस्थाको तर्फबाट, हरेक सरकारी गैर सरकारी संस्थाको तर्फबाट हामी सबैले साझा प्रयासबाट गर्ने हो। र अहिले जो वर्तमानमा युवा पिँढीमा देखिएको निराशा छ अथवा हाम्रो समाजभित्र विकास भएको नकारात्मक मनोविज्ञान छ, यसलाई चिर्नका लागि हामी सबैजना नैतिकवान, निष्ठावान, चरित्रवान हुन जरुरी छ। र हाम्रो आफ्नो संस्कृति, हाम्रो मौलिकता, हाम्रो विश्व बान्धवत्वको जो भावना छ अथवा हाम्रो आदिकालीन सभ्यता छ, सबैलाई मित्रवत रूपमा हेर्ने, सबै आत्माहरू प्राणीहरूको कल्याणका लागि सोच्ने र एउटा मान्छे र अर्को मान्छेको बिचमा सहृदयता र शुभेच्छा र सप्रेम भावले बाँच्ने यो चिन्तनलाई विकास गर्न जरुरी छ। कमल, तिमीलाई भेट्दा अत्यन्त गौरव महसुस भयो। मेरो संवादमा मैले कति बेला तपाईँ, कति बेला तिमी भन्ने शब्द प्रयोग गरेँ। यसभित्रको सम्मिश्रण, एउटा विद्यार्थी हिजो कक्षा कोठामा देखेको विद्यार्थी आज अफिसर भएर आएको, तपाईँ भने तपाईँ अफिसर भएर आउनुभएको छ, सातौँ तहमा सिफारिस हुनुभएको छ, यो चाहन्चुने कुरा होइन। र फेरि अठोट छ, दृढ सङ्कल्प छ, राष्ट्रप्रेम छ, देशप्रेम छ, नैतिकता र निष्ठाको अनुभूतिभित्रै अन्तर्चेतनदेखि जागृत भएको छ। यो सबै कुराको सम्मिश्रणमा हामीले आज सानो एउटा छोटो संवाद गऱ्यौँ। यो संवाद पनि मलाई लाग्छ यहाँहरू धेरैका लागि प्रेरणादायी हुनसक्छ। हामी नयाँ वर्ष 2082 को दोस्रो दिनमा छौँ। सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना र अन्तिममा कमललाई केही छुटपुट भएको शब्द छ भने थोरै अभिव्यक्त गर्न फेरि म अनुरोध गर्छु।
धन्यवाद सर। मैले अब अन्तिममा यति भन्न चाहेँ, हाई स्कुलदेखि +2 र ब्याचलरसम्म मलाई पढाउनु हुने गुरुहरू सबैलाई सम्झिन चाहेँ। बेस लाइनमा बेस बनाइदिनु हुने गणेश सर, यहाँ संस्थापक हाम्रो उदय प्रताप Singh सरलाई विशेष धन्यवाद दिन चाहेँ र सँगै सम्पूर्ण मलाई साथ सहयोग गरिदिनु हुने, मेरो सङ्घर्षमा, मेरो हालसम्मको जीवनयात्रामा विभिन्न तह तब्काबाट सहयोग गरिदिनु हुने सम्पूर्णलाई सम्झिन चाहेँ।
Uday Pratap Singh sir,
र विशेष हजुरलाई फेरि मैले के का लागि पनि सम्झिन चाहेँ भने क्लास हाम्रो लोकसेवाको क्लास हजुरले आफैले इन्सिस्ट गरेर मलाई जुन जोइन गराइदिनु भएको थियो, म त्यसमा पनि विशेष आभारी व्यक्त गर्न चाहेँ।
thank you, thank you.
र सम्पूर्ण यो संस्थाप्रतिको आभार मैले शब्दमा सायद बयान गर्न नसकौँला। हजुरहरूको त्यो गाइडेन्सलाई मैले सहृदय एहसास गरेको छु सर।
एकदम हाम्रो लागि यो गौरवको कुरा हो। कमलको करियरमा दुई ठाउँमा हाम्रो कनेक्सन जोडिएको छ, एउटा हाई स्कुलमा पढ्दा स्टोन ब्रिजमा र त्यसपछि लोकसेवा तयारीको क्रममा चैतन्य एकाडेमी, सफलता तपाईँको सहकार्य चैतन्यको भनेर विगत दशक लामो समयदेखि चैतन्य एकाडेमीका लोकसेवा क्लासहरू छन्, त्यसको पनि विद्यार्थी चैतन्य कमल भएको कारणले गर्दा र अब चैतन्य पाठशालामा कमललाई अभिभावकको रूपमा हामी स्वागत गर्न आतुर छौँ।
र त्यसपछि लोकसेवा तयारी गर्दै गर्दाखेरि चैतन्य हो। फेरि
यहाँहरू सबैलाई नयाँ वर्षको धेरै शुभकामनासहित चैतन्य संवादको यो छोटो मिठो संवादप्रति यहाँहरूको प्रतिक्रिया, पृष्ठपोषण र सल्लाह सुझाव सहित यो अपेक्षा र शुभेच्छासहित यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। चैतन्य नमस्कार, धन्यवाद कमल, thank you, thank you.
नमस्कार, धन्यवाद sir.